एप्रिला 150 सिसीको यो स्कुटरको इन्जिन हो। अनि यहाँ देख्न सक्नुहुनेछ पुरै पेट्रोलले क्लिन हामीहरूले गरिदिइसकेको छ, टिलिक्क टल्किसकेको छ। यो लेथबाट आइसकेको छ है बोर गरेर यो। अनि यहाँ देख्न सक्नुहुनेछ है पुरै टिलिक्क टल्काएर राखिदिइसकेको छ हामीहरूले। अनि अरू म तपाईहरुलाई देखाइदिन्छु, यो हेड देख्न सक्नुहुनेछ है, यो पनि लेथबाट आइसकेको छ। लेथको काम सकाएर पेट्रोलले पुरै क्लिन गरेर हामीहरूले राखिदिइसकेको छ। यो भल्भ गाइड हो दुईटा है, अनि यो एउटा भल्भ गाइड हो। यो नयाँ चेन्ज गरेको हो हामीहरूले लेथमा, यो नयाँ चेन्ज गर्नै पर्ने हुन्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ है मित्रहरू, केम सापट एकदम ओके छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ पुरै कालो हुन्छ, पुरै सरसफाइ भइसकेको छ, पुरै लेथको मेकानिकहरूले पुरै गरिदिइसकेको छ, हामीहरूले पेट्रोलले पनि वास गरिदिइसकेको छ है। यसको नाम हेड हो। यो साइलेन्सरको प्वाल देख्न सक्नुहुन्छ है, टिलिक्क टल्किराखेको छ एकदम। यो दुईटा चाहिँ भल्भ, तिनटा भल्भ गाइड हामीहरूले चेन्ज गरेको हो है। अनि मित्रहरू अरू म तपाईहरुलाई देखाइदिन्छु, यो पुरानो रिङ पिस्टन रहेछ है, यसको देख्न सक्नुहुन्छ पुरै रातो डलिसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ है। मेन धुवाँ फाल्नुको कारण यही पास्ट हो, रिङ पिस्टन डलेर रिङ खिएर धुवाँ फाल्ने हो। म नयाँ रिङ पिस्टन तपाईहरुलाई देखाइदिन्छु, यो रिङ रहेछ है मित्रहरू। अनि म तपाईहरुलाई अरू पनि देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिस्टन निस्किन्छ है, यो लक भयो है, यो दुईटा लक हुन्छ पिस्टनको। अनि यो चाहिँ भयो रिङ है। फर्स्टचोटि इन्जन हामीहरूले खोलेको हो, 25 नम्बरको रिङ पिस्टन यसमा लागेको छ, यानि कि फर्स्टचोटि। यो चाहिँ पिन भयो है, पिस्टनको पिन यहाँ देख्न सक्नुहुन्छ 25 लेखिराखेको छ है यसमा। यो न्यू छ है पिस्टन, अनि ओरिजिनल पिस्टन हो है, कुनै डुप्लिकेट होइन। यो पुरानो पिस्टन भयो, यो नयाँ पिस्टन भयो है। यही पिस्टन गएर खासमा धुवाँ फाल्ने हो, बाइकको होस् या स्कुटरको होस्, फरक देख्न सक्नुहुन्छ है, अन्तर देख्न सक्नुहुन्छ तपाईहरू है। अनि यो रिङहरू जुन छ नि, यसैको भित्र छ चुरीहरू, पुरै खिसकेको छ, त्यही खिएर खासमा धुवाँ फाल्ने हो। यो पुरै रिङहरू रहेछ है। अनि यहाँ देख्न सक्नुहुनेछ है, यो रहेको छ भल्भ, तिनटा भल्भ, जुन भल्भ पनि फेर्नुपर्ने हुन्छ हाफ इन्जिन बनाउँदाखेरि है। अनि म नयाँ भल्भ तपाईहरुलाई देखाइदिन्छु। यो चाहिँ न्यू भल्भ रहेको छ, यहाँ देख्न सक्नुहुनेछ तिनटा भल्भ हुन्छ है एप्रिला स्कुटरमा। अनि यो तिनटा चाहिँ पुरानो भयो, यो तिनटा चाहिँ नयाँ भयो। नयाँ र पुरानोको अन्तर देख्न सक्नुहुनेछ है। यो पुरै मोबिल डलेको लेदो बसेको छ पुरानो भल्भमा, यो न्यू भल्भमा यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ पहिलो चिन्ह लागेको चाहिँ न्यू भल्भ हो है मित्रहरू। अनि यो कुराहरू तपाईहरुले सिक्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ है तपाईहरु। अनि म अरू पनि तपाईहरु देखाइदिन्छु। यो चाहिँ आइसिल रहेको छ, भल्भ आइसिल, तिनटा भल्भ, तिनटा भल्भ आइसिल म खोलेर देखाउँछु है। दुईटा जुन ठुलो ठुलो भल्भ आइसिल भयो, एउटा चाहिँ सानो भल्भ आइसिल भयो। यो पुरानो भल्भ आइसिल भयो है, यो नयाँ भल्भ आइसिल भयो। यो पनि चेन्ज गर्नुपर्ने हुन्छ भल्भ आइसिल। यो पनि ओरिजिनल हो है मित्रहरू, कुनै डुप्लिकेट होइन। जुन भल्भ आइसिल यहीँ लाग्छ, दुईटा उतापट्टि लाग्छ, एउटा यतापट्टि लाग्छ। यो पनि राम्रो तरिकाले फिट गर्ने हो भल्भ आइसिल। अरू पनि म तपाईहरुलाई देखाइदिन्छु। यो चाहिँ लिक्विड रहेछ है, रेसी बन्ड है, जुन ग्यास्केटमा हालेर फिटिङ गर्ने हो है मित्रहरू। अनि अरू म तपाईहरुलाई केही कुरा अझ जानकारी दिन्छु। यो चाहिँ देख्न सक्नुहुन्छ एप्रिलाको हाफ ग्यास्केट, यो चाहिँ एक सेटै हुन्छ। अनि एक सेटमा यो सबै हुन्छ, silencer gasket, head gasket, cylinder gasket, cam chain adjuster gasket, यहाँ देख्न सक्नुहुन्छ सबै सेट रहेको छ। सबै धोइ पखाली गरेर पेट्रोलले एकदम राम्रो तरिकाले पुरै वास गरेर हामीहरू राखेको छ। यहाँ देख्न सक्नुहुन्छ है यसको पार्ट्सहरू। यो चाहिँ केम चेन भयो है, केम चेन चाहिँ फेर्नु पर्दैन है, केम चेन चाहिँ ठिक छ। केम चेन गाइड यो भयो, केम चेन गाइड पनि ठिक छ, फेर्नु पर्दैन। गएको छ भने फेर्नु पर्ने हुन्छ, गएको छैन भने फेर्नु पर्दैन है, फोकटिया खर्च गर्नुहुन्न है मित्रहरू। यसको इन्जन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो पनि क्लिन भइसकेको छ। अब हामीहरूले फिटिङ गर्ने हो है। अनि मोबिल पनि ओरिजिनल हाल्नुपर्छ है अहिले। अनि मित्रहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यसको चाहिँ यो स्कुटर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ पुरै भिजोग पारा छ है स्कुटरको, सबै खोलेको छ हामीहरूले। अनि यहाँ देख्न सक्नुहुन्छ यो डिजिटल मिटरवाला एप्रिला 150 है मित्रहरू।
त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल, नमस्कार।